छोरी चाहिँ मर्निङ वाकमा आएको आज। छोरी पेटमा हुँदा म चाहिँ जहिले पनि यहाँ आउँथेँ क्या, अनि आज पनि आएको छु। बच्चा पेटमा हुँदाखेरि वाकिङ गर्नु त एकदम राम्रो हुन्छ अरे। म चाहिँ जहिले पनि आउँथेँ, त्यही भएर मेरो छोरी पनि एकदम हेल्दी छ, राम्रो छ। हामी चाहिँ आज छिट्टै आयौँ, पानी आउँछ होला भनेर आमा छोरी। अब घर जाने हो। यता यस्तो छ, यताको माहौल चाहिँ, यता चाहिँ वातावरण यस्तो छ। फुलहरू रोपेर राम्रो छ। म हजुरहरूलाई देखाउँछु पार्क। ए यस्तो छ। ठुल्ठुलो रुखहरू पनि छ। म छोरी पेटमा हुँदाखेरि जहिले पनि यहाँ मर्निङ वाक गर्न आउँथेँ। कति 5 राउन्ड जति लाएर जान्थेँ। यता यस्तो छ वरिपरि। हामी चाहिँ आज अहिले कति 3 बज्यो, 3 बजीतिर आएर यसो इभिनिङ वाक गर्दै। ए यतातिर बारी पनि छ। ए मकै नै रोप्नु भएको रहेछ। यो चाहिँ नौलो कुरा देखेँ, बोतलले मकैले ढाकेछ। के सायद कसैले खान्छ होला भनेर होला। यस्तो छ यता वरिपरि हो रुख बिरुवा रमाइलो छ। अझ छोरी पेटमा हुँदाखेरि जहिले नै यहाँ आउँथ्यो अनि मर्निङ वाक गर्थेँ। अहिले अब छोरी यत्रो भयो, अहिले पनि आउँछु कहिले कहिले भ्याउँदा भ्याउँदा। त्यतिखेर चाहिँ जहिले नै आउँथ्यो। अब अहिले त छोरी छ, खासै फुर्सद पनि हुँदैन, त्यही भएर कहिले कहिले आउँछु। यता यस्तो छ म र छोरी चाहिँ। अब हामी चाहिँ घर जान लागेको, त्यही भएर छोरीसँग घर जाने तयारी गर्दैछु। अब हामी चाहिँ जाने हो। निन्द्रा लाग्यो? ल ल अब जाने है छोरी। पख न। अगाडि त बोक्ने भने हेर केटी। निन्द्रा लागेछ यिनलाई अब। पख न, पख पख। किन आत्तिएको हो कि तिमी? ए तर के के भयो यो ब्याग त? पख न पख। अगाडि बोकेर लैजाउँ भनेको त नमिल्ने हो क्या। हामी चाहिँ छोरीसँग घुमेर पनि फर्किँदै यता यस्तो छ।